नेपाली राष्ट्रिय क्रिकेट टिमका ओपनर ब्याट्सम्यान कुसल भुर्तेलको वेस्ट इन्डिजका खेलाडी एन्ड्रु फ्लेचरले तारिफ गरेका छन् र तारिफ उनको ब्याटिङको होइन, उनको बलिङको गरेका छन्। एन्ड्रु फ्लेचरले भनेका छन् कि एकजना लेग स्पिन गर्ने, जसको नाम त मलाई त्यति थाहा भएन, उसले उत्कृष्ट बलिङ गरेको थियो र उसले वर्ल्ड कपमा नेपालको लागि उत्कृष्ट भूमिका खेल्न सक्छ। यो तारिफ कुसल भुर्तेलको ब्याटिङको लागि होइन, बलिङको लागि भएको थियो। कुसल भुर्तेल अहिले वेस्ट इन्डिज ए विरुद्धको सिरिजमा पनि 4 विकेट लिन सफल भएका थिए। उनले आफ्नो बलिङतर्फ निकै सबैजनालाई इम्प्रेस गरिरहेका छन् र as a part time bowler भन्दा पनि एक एज अ मेन बलरको रूपमा टिममा आफूले आफूलाई स्थापित गरिरहेका छन्। तर दुःखको कुरो के छ भने उनी नेपालका ओपनर ब्याट्सम्यान हुन्। उनी आउट अफ फर्म चलिरहेको बेलामा आशा गरौँ उनी उत्कृष्ट फर्ममा आउनेछन्। उनले वेस्ट इन्डिज ए विरुद्ध पनि आफ्नो ब्याटबाट उत्कृष्ट प्रदर्शन गर्न सकेनन्। यस र वेस्ट इन्डिज ए भन्दा अगाडि भएको एसिसी प्रिमियर कपमा पनि कुसल भुर्तेलले निकै खराब प्रदर्शन गरे, जसमा उनी 3 पटक डकआउट हुन पुगे। सबैजनालाई आशा थियो कि कुसल भुर्तेल एसिसी प्रिमियर कप पछाडि वेस्ट इन्डिज ए विरुद्ध उत्कृष्ट फर्ममा आउनेछन्, तर उनी फर्ममा त आए, तर उनी बलिङ तर्फबाट फर्ममा आए र 4 विकेट लिन सफल भयो भने उनको ब्याट भने चल्न सकेन। र आशा गरौँ अब हुन लागेको T20 world कपमा जुन 4बाट जुन नेपालले नेदरल्यान्ड विरुद्ध खेल्दैछ त्यहाँ उनले उत्कृष्ट कमब्याक गरून् र बाँकी रहेका खेलमा पनि उत्कृष्ट प्रदर्शन गर्दै आफ्नो ब्याटिङ र बलिङले दुवैतर्फबाट नेपाललाई जित दिलाउन सफल रहून्।